हाम्रो ग्यास्ट्रोनोमीले तालिम दिन सक्छ, तालिम आज पनि दिनुभएको छ उहाँहरूले।
सोचको मुहान पनि खानपिनै हो।
किसिमको डकुमेन्ट पनि यो चाहिँ भनौँ न एसोसिएसनले तयार गरेको छ।
स्वच्छ खाना स्वस्थ छ जीवन, जस्तो भोजन उस्तै छ यो मन।
किसानलाई खुसी पारौँ, किसान देवता हुन्।
तपाईँहरू भोलि देश चलाउनु पर्ने मान्छे कुपोषित हुनुभयो भने तपाईँ आफ्नै लागि बोझ हुनुहुन्छ, परिवारको लागि, समाजको लागि र राष्ट्रको लागि बोझ हुनुहुन्छ। यो कुरा बुझ्नुहोस्।
हामीले रैथाने खाना, अर्ग्यानिक खाना खायौँ भने हामी लामो आयुसम्म हामी बाँच्छौँ।
धादिङ जिल्ला बैरेनी आएको, रैथानेमा सबैलाई भेट भएको, घुम्तीनिर लेट भयो, सबै दाजुभाइ यही ठाउँमा भेट भयो।
तर अब कसरी व्यवस्था गर्ने भन्ने विषयमा हामीले सोचिरहेका छौँ।
अहिलेको तपाईँहरू यति मात्र विचार गर्नु, हाम्रा पुर्खा हाम्रा बाबु बाजे भन्दा हामीसँग त्यो इम्युनिटी पावर जति हुनुपर्ने त्यति छैन। हामी अहिले बढी विदेशी आयातित खाना, जङ्क फुड खाना खाने भएर बढी हामी के भयौँ, रोगी भयौँ। होइन त? त्यही भएर हामीले चाहिँ यो रैथाने खानाहरू चाहिँ समयअनुसार यसले हाम्रो ओझेलमा पर्यो, राम्रो हुँदा हुँदा पनि होइन, त्यसले गर्दाखेरि हाम्रो के हुँदो आर्थिकमा पनि हामीलाई चाहिँ हाम्रो स्वास्थ्य नै हो। स्वास्थ्य हुनको लागि र हाम्रो सोचको मुहान पनि खानपिनै हो होइन। त्यही भएर हामीले तामसिक सात्विक राशिक खाना हुन्छ। हाम्रो सात्विक खाना खायौँ भने हाम्रो सोच पनि सात्विक आउँछ, तामसिक खाना खायो भने सोच पनि तामसिक आउँछ, राशिक खाना खाँदा सोच पनि राशिक आउने हुनाले जब हामीले सात्विक खाना खान थाल्छौँ, हामीले प्राकृतिको संरक्षण कुरा गर्न थाल्छौँ, हाम्रो बालीको संरक्षण कुरा गर्न थाल्छौँ, हाम्रो त्यस्तो भित्रबाट सोच आउँछ क्या। सोच त कसैले नराम्रो सोचौँ भनेर सोचे हुँदैन नि त होइन। किनभने सोच्नु राम्रो सोच्छु भन्दा भन्दा पनि नराम्रो भइरहेछ भने त्यो के कारणले भन्दा खानपिन बिग्रेको कारणले।
हाम्रो निमन्त्रणालाई सहज र स्वीकारेर पाल्नुहुने तपाईँ सम्पूर्ण उपस्थिति अतिथिज्यूहरू लगायत विभिन्न विशिष्ट व्यक्तिहरूलाई तपाईँको अमूल्य समयलाई खाती राखी यहाँ पाल्नु भएकोमा यहाँलाई धेरै धेरै स्वागत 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 भन्दै बिदा हुन्छु।
स्वस्ति प्रणाम काफुल्ला, welcome प्रणाम काफुल्ला लग्यो। स्वच्छ खाना स्वस्थ छ जीवन, जस्तो भोजन उस्तै छ यो मन। नाग्यो भने आमाको वचन, थाल्छ धेरै कुराले खड्कन। नगर न बाबालाई अर्चन, चलाउ मुटु बाजेको धड्कन। नखाउ नानी विषादी मिसेको, खाउ कोदो घट्टमा पिसेको। साग सब्जी रैथाने उत्पादन गरौँ आफ्नै स्थानीय प्रवर्धन। भाषा भेष संस्कृति संस्कार जोगाउँ आफ्नै मौलिक मुहार। मागेको छ माटोले सुसार, सुनौ नेपाल आमाको पुकार। मौलिक भान्सा पौष्टिक आहार, स्वच्छ दीर्घ जीवनको सहारा। राष्ट्र राष्ट्रियताको पहिचान, स्वाभिमान उठेको अभियान, स्वाभिमान उठेको अभियान।
किसिमको खाना खानुहुन्थ्यो, अहिले हाम्रो खाने बानीमा कस्तो भएको छ? एउटा शिक्षामा धेरै फड्को मारेका छौँ। विद्यार्थी भाइ बहिनीलाई सानो कक्षाबाटै माटो पनि बिरामी पर्छ अरे, त्यो माटोमा राम्रोसँग स्वस्थ बिरुवा हुर्काउनलाई फुलकै बिरुवा हुर्काउनबाट सुरु गरेर हामीहरूले खाने चिजमा त यो बाहिरका रसायनहरू नि प्रयोग गरिन्छन् अरे, ती रसायन नहालिकन अथवा ती रसायनले बिगार नगर्ने गरी कसरी हामीले प्रकृति मैत्री भएर उत्पादन गर्न सकिन्छ भन्ने कुरा अब विद्यार्थी भाइ बहिनीहरूले अलिकति ध्यान दियौँ भने नेपाली मौलिक खाना र हाम्रो स्वास्थ्य राम्रोसँग बुझ्न सक्छौँ। स्थानीय सरकारले अनुभूति गर्ने गरी अहिलेसम्म रैथाने र स्थानीय बाली उत्पादन गरिरहनुभएका किसानहरू टिक्न सक्नु भएको छ कि छैन? हामी अभियन्ताहरूले हामी नै रोल मोडेल हुने गरी त्यस्तो रैथाने र स्थानीय बालीको उत्पादनमा जोडिएका छौँ कि छैन, सबैले त्यो हेर्छन्। आधारभूत उत्पादन स्थानीय तहबाट।
आधारभूत उत्पादन, आधारभूत कृषि प्रसार सेवा त्यहीँबाट नीतिगत किसिमका अलिकति चाहिँ ब्रान्डिङ गर्ने, अरू निर्यात प्रवर्धन गर्ने, अरू विशिष्टीकृत किसिमका चाहिँ र यो कृषि जैविक विविधताको अलि चाहिँ ठुलो आयामहरूलाई मात्रै प्रदेश सङ्घले हेर्छ। त्यसरी हामी तलैबाट सबैले भन्छौँ, बस्तीबाट योजना बनाउने, काम गर्ने किसानहरू कहाँ छन्, फलान ठाँ छन्, सहुलियतहरू कसले पाएको छ, फलानले पाएको छ, उहाँहरूले कसरी पाउनुपर्ने हो, यसरी पाउनुपर्ने हो भन्ने कुरो जो जो हामी यसरी चाहिँ संस्थागत किसिमले अभियन्ता भएर हिँडेछौँ उहाँहरूले गर्नुपर्छ। धेरै तयार गऱ्यौँ, स्थानीय र रैथानेकै गर्नुपर्छ। जम्मा 10 जनाले राम्रोसँग मन पर्यो भन्नुहुन्छ भने हामीले व्यावसायिक हिसाबले पस्किँदाखेरि अलि अप्ठ्यारामा हुन्छौँ कि, तर यो किसिमको मौलिक भान्साघरले जुन गरेको छ, हाम्रोमा के के रहेछ मौलिक खाना भन्ने कुरा त यी बाबु नानुहरूले सबैले देख्न पाउनुपर्छ र यसलाई संरक्षण गर्ने पाटो एउटा संरक्षणको छुट्टै आयाम छ, पर्यटनदेखि अरू महत्त्व, सांस्कृतिक यो अब परम्परागत महत्त्व, यो व्यवसाय चल्न नि त पर्यो। कहाँबाट चल्न पर्यो भने त्यो उत्पादन गर्ने किसानको अनुहारमा खुसी ल्याउने किसिमले चल्न पर्यो। त्यो गर्नको लागि यहाँहरूले जुन जुन प्रयत्न गर्नुभएको छ, कहाँ कहाँ ठेस लागेको छ, त्यसलाई कसरी सहज बनाउन सकिन्छ र अहिले अब भनौँ न सरकारी अरू निकायहरूमा नि बजेटको सीमितता, त्यो बजेटले राम्रोसँग कार्य सम्पादन गर्न नसकिरहेको, जति गर्नुपर्ने त्यति हुन नसकेको भन्ने छ। स्मल is beautiful भनिन्छ। सुरुवात गर्नुपर्छ, राम्रो गर्नुहोस्। राम्रो गरिसकेपछि धेरै परिचय हामीले दिन नै पर्दो रहेछ। हेर्नु, हाम्रो बाबु नानुहरूलाई डिपार्टमेन्ट स्टोरमा लाने हो भने हामीले सम्झाउनै पर्दैन। यो चिज उहाँहरूले ठ्याक्कै भन्नुहुन्छ। 84 व्यञ्जन छ, यी व्यञ्जनमध्ये हामीले एकदम हरेक दिनका आएका 50% कस्टमरहरूलाई हाम्रो सचेतना र हाम्रो यो चाहिँ चखाको अभियानले ल है यो चाहिँ चिजले राम्रो गर्न सक्यो भन्ने अनुभूति दिलाउने किसिमले सबैले काम गरौँ। सबैले काम खोजेका छन्, सबैले काम खोजेका छन्। अब कुरा चाहिँ धेरै चाहिँ सबै युट्युबबाट हेर्नु हुँदो रहेछ। हेर्नु, हामीले पस्केका 84 व्यञ्जन होइन, अरू धेरै व्यञ्जन हेरेर दिदी बहिनी दाजुभाइ आमा बुवा सबैले बनाउनु भएको छ। यो किसिमको डकुमेन्ट पनि यो चाहिँ भनौँ न एसोसिएसनले तयार गरेको छ। यसलाई अझ नेपालीकरण पनि गर्ने र स्थानीय पालिकालाई एकदम उहाँहरूको मौलिक खाना र भोजन हुने किसिमले गऱ्यौँ भने राम्रो गर्न सकिन्छ। मलाई पनि यहाँ आउने अवसर दिनुभयो, धेरै हेरियो। हामी सचेतनाको कार्यक्रममा एकदम हातेमालो गरेर अगाडि बढ्नुपर्छ। व्यवसाय सुरुवात गर्नुभएकोले व्यवसाय प्रतिस्पर्धी बनाउने किसिमले अगाडि जानुपर्छ। हाम्रा रैथाने र स्थानीय बालीहरू स्ट्यान्डर्ड र प्रिमियम बनाउन सबै लागौँ, किसानलाई खुसी पारौँ, किसान देवता हुन् भनेर हामीले उहाँहरूलाई एकदम बुझौँ, हामी परिवर्तन गर्न सक्छौँ। यो दोस्रो राष्ट्रिय कृषि जैविकता विविधता दिवस निरन्तर मनाइन्छ। गाउँमा जाँदा परिवर्तन भएको हुनुपर्छ। त्यहाँ त फलानु चाहिँ पोखरी खोलामा माछा पाइन्थ्यो, अब पाइन छोड्यो भन्यो भने हाम्रो दिवसको सार्थकता भएन। त्यहाँ त जङ्गलमा फलानु चिज माघे सङ्क्रान्तिमा खाइन्थ्यो, त्यो आइटम त अहिले हराएछ भन्यो भने दिवसले त्यो मान्दैन। हेर्नु, सरकारी हिसाबबाट संरक्षण गर्ने प्रयास नै छन्। समुदायमा यो कुरा बुझाउँ भन्दै म छोटो समय छ, यहाँहरूसँग विभिन्न हिसाबले भेटघाट भौँला, त्यो किसिमबाट आज यहाँ बोलाउनु भयो, धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्छु। धन्यवाद, नमस्कार।
हामीले बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म हामीले उपभोग गर्ने कुरा, खाने कुरा, हामीले लगाउने कुरा, प्रयोग गर्ने अरू घरायसी सामानहरू, यो सबै हेर्नुभयो भने अब तपाईँहरूले बुझ्नुपर्छ बिस्तारै, त्यो हाम्रो आफ्नै भन्ने बहुत कम छ अहिले। अहिले हामी सबै कुरामा, पहिला यस्तो थिएन हेर्नुहोस्, पहिला चाहिँ आजभन्दा 40-50 वर्ष अगाडि चाहिँ परिवारमा चाहिने सामान्य तपाईँको नुन मट्टीतेल जस्ता कुराहरू बाहेक अरू सबै कुराहरू हामी आफै उब्जाउँथ्यौँ, आफै उपभोग गर्थ्यौँ। अहिले त्यस्तो अवस्था छैन। अहिले बाहिरबाट आउन बन्द भयो भने हाम्रो चुलो पनि बल्न बन्द हुन्छ, हामी शरीर पनि के लगाउँछौँ भने जस्तो छ होइन। यो खालको अवस्थामा हामी छौँ। भाइ बहिनीले बुझ्नुपर्ने कुरा त्यो छ। त्यसले गर्दाखेरि अहिले हामीहरूको परनिर्भरता बढेको छ अनि स्वास्थ्यमा समस्या बढेको छ। त्यसै गरिकन तपाईँको खेतीपातीमा समस्या थपिँदो छ र हामीहरूको पहिचान पनि गुम्दैछ। यो बहुत समस्या छ। त यही समस्यालाई बोध गरेर अब नेपाल सरकार पनि, अब हाम्रो मौलिक बजार, मौलिक भान्साघर यहाँ छ, हाम्रो मुना बजारको पनि यहाँ हाम्रो साथीहरू हुनुहुन्छ रैथाने एग्री प्रोडक्ट्स पनि हुनुहुन्छ। हामीले देखेका चिनेका केहीको कुरा गरेँ। अब डिग फर नेपालको हाम्रो नारायण सरहरू जस्तो मान्छे हुनुहुन्छ, यहाँ वरिष्ठ गायक गायिकाहरू हुनुहुन्छ। हामी सबैले अहिले गर्न खोजेको, गर्दै गरेको के हो त भन्दा हाम्रो परम्परागत संस्कृति, हाम्रो खानपान, हाम्रो खानेकुरा, हाम्रा प्रविधि, हाम्रो ज्ञान सिप सबै लोप हुँदै गयो। यो लोप हुँदै जाँदाखेरि भोलि हाम्रो अस्तित्व सङ्कटमा पर्नेवाला छ। भाइ बहिनीले बुझ्नुपर्ने कुरा, हाम्रो अस्तित्व सङ्कटमा पर्नेवाला छ, हाम्रो देश पनि सङ्कटमा पर्नेवाला छ। त्यो कारणले गर्दाखेरि यो हाम्रो रैथाने, हाम्रो मौलिक पहिचान बोकेको हाम्रा अहिले भने जस्तै हाम्रा खानपान, हाम्रा प्रविधि, हाम्रा तपाईँको संस्कृति, परम्परा, यो सबैलाई बचाउनु पर्ने आवश्यकता छ। यहाँहरूले निजी क्षेत्रबाट यति राम्रो कामहरू गर्नुभएको छ, हामी एकदमै खुसी छौँ। सरकारले उहाँहरूले अगाडि बढाउनु भएको कुरामा होस्टेमा हैँसे थपिराखेको अवस्था हो। आजको हाम्रो उपस्थिति पनि त्यही होस्टेमा हैँसे थप्न आएको एउटा कुरा हो। यो एउटा पक्ष भयो, यसको महत्त्वको बारेमा मैले यहाँहरूलाई बताएँ। अब अझ अलिकति महत्त्वको बारेमा म पोषणको हिसाबले अलिकति कुरा गर्छु। हामीले रैथाने खानेकुराको किन पनि कुरा गर्छौँ भन्नुहुन्छ भने भाइ बहिनीले अझ ध्यान दिएर सुन्नुपर्ने, टिचर वर्गले त्यो बुझ्नुभएकै छ भन्ने लाग्छ। तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। काठमाडौँमा चाहिँ 2019मा तपाईँ जस्तै भाइ बहिनीहरूको, अझ सानाको गरेको, तपाईँ जस्तै भाइ बहिनीको पनि गरेको छ। तपाईँ जस्तै भाइ बहिनीकोबाट के देखियो भन्दाखेरि चाहिँ लगभग सबैले नै 99%ले नै यो प्याकेटको चिजबिज जुन चाहिँ शरीरलाई हानिकारक छ, भाइ बहिनीले बुझ्नुपर्ने कुरा, आज हामी किन छलफल गर्दैछौँ त्यही विषय हो। त्यसमा चाहिँ शरीरको लागि खराब गर्ने ट्रान्सफ्याट भन्ने सुन्नुभयो होला होइन? ट्रान्सफ्याट बढी हुन्छ, बढी नुनिलो हुन्छ, बढी गुलियो होइन, HFSS भन्छ, high fat salt and sugar भन्छ। हामीले खाने त्यो ड्रिङ्क्स खान्छौँ नि, यो पनि त्यसमा पर्छ। तपाईँले खाने चाउचाउ, बिस्किट, कुरमुरे यो जुन छ नि उसमा तयार पारेको यो सबै पर्छ। 99%ले त्यो खाएको छ। अहिलेको हाम्रो पुस्तालाई तपाईँहरूले भोलि हामीले नेपाल चलाउने भनिराखेका छौँ र तपाईँहरूको स्वास्थ्यमा त्यसले मन्द विषको काम गरिरहेको छ, यो थाहा छ कि छैन? थाहा छैन भने थाहा पाउनुहोस्, गुगल गर्नुहोस्, भेट्नुहुन्छ र भरेदेखि तपाईँको आफ्नो व्यवहार परिवर्तन गर्नुहोस्। त्यति मात्रै होइन, तपाईँहरूकोमा त्यो हालत छ। भाइ बहिनीको के छ, 2 वर्ष मुनिको बच्चाको अध्ययन भएको थियो। त्यो बच्चाको अध्ययनमा के देखियो भन्दाखेरि त्यो 2 वर्षको बच्चाले त आमाको दुध चुसिराख्नु पर्ने हो नि खासमा, होइन र धेरै जसो त। तर त्यो 2 वर्ष मुनिको बच्चाको पनि खाने 25%, 1/4 खाने स्रोत भनेको त्यही जङ्क फुड रहेछ, प्याकेटको चिज रहेछ। ल हेर्नुहोस्, र तपाईँलाई थाहा होला, गुरुवर्गलाई पनि थाहा होला, थाहा पाउनु पर्ने कुरो, बच्चाको विकास 2 वर्षसम्म मस्तिष्कको विकास 80% हुन्छ, 5 वर्षसम्म गएर 10% थपिन्छ, 90 हुन्छ, बाँकी पुरै जिन्दगीमा जम्मा 10% हुन्छ। भनेको मतलब 5 वर्ष मुनिको अवधि भनेको जीवनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र त्यो बेलामा खानपानमा पोसिलो खानेकुरा खाइएन र त्यो अहिले भने जस्तो खराब चिज खाइयो भने मस्तिष्कको विकासमा प्रत्यक्ष असर पर्छ, शिक्षण सिकाइमा असर पर्छ, त्यो इन्टेलेक्चुअल क्यापासिटीमा असर पर्छ र जिन्दगीभर अहिले अनेक अनेक रोग आएको छन्, कारण त्यही हो, हाम्रो खानपानमा छ। मैले तपाईँलाई अलिकति समय लिएर जोड दिएको विषय त्यही हो। त्यस कारण त्यसले हाम्रो मस्तिष्कको विकासमा असर पारेको छ, शारीरिक विकासमा असर पारेको छ र तपाईँको यो व्यक्तित्व विकासमा असर पारेको छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई अनुरोध, हाम्रो जुन रैथाने बाली रैथाने परिकारको हामीले कुरा गरेका छौँ नि, यसमा अहिलेको तपाईँले भनेको जङ्क फुडमा क्यालोरी चाहिँ प्रशस्त पाइन्छ होइन, तर शरीरलाई चाहिने प्रोटिन, राम्रो फ्याट, मिनरल्स, भिटामिन्स चाहिँ पाइँदैन, नको बराबर हुन्छ। त्यो नभएपछि अघि भने जस्तो हाम्रो कुपोषणको समस्या अहिले देशव्यापी हुन्छ। तपाईँहरू भोलि देश चलाउनु पर्ने मान्छे कुपोषित हुनुभयो भने तपाईँ आफ्नै लागि बोझ हुनुहुन्छ, परिवारको लागि, समाजको लागि र राष्ट्रको लागि बोझ हुनुहुन्छ। यो कुरा बुझ्नुहोस्। त्यस कारणले तपाईँहरूले पढ्नु भएको छ नि होइन र, हेल्थ is wealth किन भनेको सुन्नु भएको छ नि यो कुरा हो? हेल्थ is wealth त्यसै भने होइन। अहिले तपाईँले सही खानेकुरा खानु भएन, सही खानपान गर्नु भएन भने तपाईँको जीवन, तपाईँको परिवारको अवस्था र देशकै अवस्था खराब हुनेवाला छ। त्यस कारणले मैले उहाँहरूलाई अनुरोध गरेको सही खानपानमा ध्यान दिनु। र यही क्रममा अब म गुरुवर्गमा आउँछु। हामीले अभियान देशभरि के अभियान गरेका छौँ भन्दाखेरि चाहिँ दिवा खाजा हुन्छ, हाम्रो दिवा खाजा हुन्छ नि। अब यो हाम्रो यो सरकारी स्कुल विद्यालय त होइन होला, हाम्रो सरकारी विद्यालयको यहाँको दिवा खाजाको व्यवस्था छैन होला, छ। दिवा खाजामा चाहिँ नेपाल सरकारले दिवा खाजाको व्यवस्था गरेको छ। त्यसमा चाहिँ अघि भनेका ती हामीहरूको कम पोसिलो र त्यो हानिकारक चिज खानु भएन। हाम्रो यहीँ हाम्रो मौलिक भान्साघरबाट लिन सकिन्छ। हाम्रो ग्यास्ट्रोनोमीले तालिम दिन सक्छ, तालिम आज पनि दिनुभएको छ उहाँहरूले।
त्यो गर्न सक्नुहुन्छ। त्यस कारणले दिवा खाजामा चाहिँ अघि भनेका हाम्रो आफ्नै मौलिक रैथाने परिकारहरू सुरुवात गरौँ। त्यहाँ चाउचाउ होइन, त्यहाँ प्याकेटको अरू चिजहरू होइन, त्यस्तो फास्टफुडलाई प्रमोट नगरौँ। महिनामा कहिलेकाहीँ टेस्ट चेन्जको लागि खानु ठिक छ, तर अहिले सुरु गरेन भने पछि ढिला हुन्छ, ढिला भएपछि फर्किन। अहिले सानैमा सुगर, प्रेसर, मुटुको रोग देखिएको छ बालबच्चामा है, यो कुरा हाम्रो गुरुवर्गहरूले पनि बुझ्नुभयो होला। त्यस कारणले मैले यहाँहरूलाई अनुरोध चाहिँ सम्भव भएसम्म दिवा खाजामा चाहिँ हाम्रै रैथाने परिकारको उपभोग गरौँ भन्ने मैले अनुरोध गरेँ। यही कुरालाई समातेर अब म हाम्रो ग्यास्ट्रोनोमी टुरिज्म एसोसिएसनतिर आउन चाहेँ। उहाँहरूले जुन आज तालिम दिनुभएको छ, एउटा मनकारी हिसाबले उहाँले निःशुल्क तालिम दिनुभएको छ, त्यसको लागि ग्यास्ट्रोनोमी टुरिज्म एसोसिएसनलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। र जुन आज तालिम प्राप्त गर्नुभयो र आज समापन भएको छ, उहाँहरूलाई पनि बधाई भन्न चाहन्छु पहिलो कुरो। र दोस्रो कुरो, यहाँहरू अब आफूमा मात्रै सीमित राख्ने होइन, उद्योगसँग जोड्यौँ, आफ्नो व्यवसायसँग जोड्यौँ, तालिम त लिइहालियो, अब के छ भन्ने मात्रै भयो भने न त्यो तपाईँलाई फाइदा गर्छ, न यो ग्यास्ट्रोनोमी टुरिज्म एसोसिएसनको त्यत्रो मेहनत चाहिँ त्यो बालुमा पानी गए सरह हुन्छ। अब पालिका पालिकामा जहाँ जहाँ हो उहाँ जोडिएर चाहिँ मैले तालिम लिएर आएको छु। विद्यालयको दिवा शिक्षामा, दिवा खाजामा चाहिँ हामीले रैथाने परिकारहरू खुवाउनु पर्यो, त्यो कसरी बनाउने भनेर विद्यालयको कुकलाई अथवा हाम्रो भान्सेलाई चाहिँ म तालिम दिन सक्छु भनेर यहाँहरूले भन्नु पर्यो एउटा। अर्को चाहिँ आफैले पनि व्यवसाय गर्नु पर्यो। सजिलो केही पनि छैन। हेर्नुहोस्, यहाँ बनी बनाऊ त हातमा केही पनि आउँदैन, मेहनत नगरी त केही पनि हुँदैन। कति लडे हाम्रो उहाँ, हाम्रो के अरे सुमनजी यही अवस्थामा यसै आएको होइन होला, हाम्रो रमेशजी यही अवस्थामा यसै आएको होइन होला, हामी पनि आज जहाँ छौँ यहाँ अहिले आएको होइन। त्यस कारणले चाहिँ भाइ बहिनीले पनि सुन्नु पर्यो यो कुरा। तपाईँको लगनशीलता, मेहनत र धैर्यले मात्रै सफलता दिन्छ। हामीले पनि यो कृषि जैविक विविधता भनेको हाम्रो जीवन आधार हो। हाम्रो 40% हाम्रो रैथाने जातहरू हराइसकेको छ। अहिले हामी धान, गहुँ, मकै जस्तो सीमित बालीमा सीमित छौँ। यो 40%बाट 39, 38, 37, 30, 20 हुने क्रममा छ। हामीले अहिले त्यो कुरा बुझेर यसलाई बचाउन लागेनौँ भने, बचाउने विभिन्न हिसाबले खेती गरेर बचाउने, उपभोग गरेर बचाउने, परिकार विविधीकरण बचाउने, शिक्षामा यसलाई संलग्न गरेर पाठ्यक्रममा यसलाई घुसाएर पाठ्यक्रममा एउटा जानु पर्यो। अहिले स्थानीय पाठ्यक्रमको व्यवस्था छ। स्थानीय पाठ्यक्रममा तपाईँले रैथाने बाली, रैथाने परिकार, हाम्रा रैथाने खाद्य संस्कृतिको विषय राख्न सकिन्छ। त्यो राख्नको लागि मैले हाम्रो सरकारवालाहरूलाई र हाम्रो गुरुवर्गलाई मैले अनुरोध गरेँ।
हामीले रैथाने खाना, अर्ग्यानिक खाना खायौँ भने हामी लामो आयुसम्म हामी बाँच्छौँ, हामी तेजिलो हुन्छौँ, फुर्तिलो हुन्छौँ, हाम्रो आँखा तेजिलो हुन्छ, हामीलाई स्वास्थ्यलाई फाइदा हुन्छ, दिशा खुला रूपले सहज ढङ्गले अगाडि बढ्छ। त्यसैले हामीले अर्ग्यानिक खानालाई हामीले ध्यान दिनु जरुरी छ। भाइ बहिनीहरू असाध्यै अनुशासित हुनुहुन्छ।
देखेको सपना सबैको साकार हुने भए, बगेको पानीको आकार हुने भए, देखेको सपना सबैको साकार हुने भए, म पनि धनी मान्छे हुन्थे होला, रैथाने खाना तिम्रो यादको व्यापार हुने भए। दोहोरी गीत हामी प्रस्तुत गर्छौँ। यो लोक खाना लोक संस्कृति भन्ने बित्तिकै दोहोरी त परि नै हाल्यो। पुरानो भाका धादिङ जिल्ला बैरेनी आएको, रैथानेमा सबैलाई भेट भएको, घुम्तीनिर लेट भयो, सबै दाजुभाइ यही ठाउँमा भेट भयो भनेर गाउँछौँ। मादल पनि बजाउनु पर्छ। आहा, मादल पनि छ है यहाँ। सकेसम्म हामी ट्र्याकमा गाउने कोसिस गर्छौँ, ट्र्याक भएन भने अलिक खल्लो हुन्छ। हुन्छ कि हुँदैन? सबैजना नाचेर साथ दिनुपर्छ है।
रैथाने खाना खाएर, रैथाने खाना खायो भने पढेका कुरा बिर्सिँदैन, हो कि होइन? त्यसैले हामीले रैथाने खानालाई प्रयोग गरौँ, रैथाने मौलिकतालाई जोगाउँ। हाम्रा बाबुबाजेले सिकाएका रीतिथिति संस्कारलाई हामीले भुल्नु हुँदैन भन्दै म सूर्यमणि आचार्य सिन्धुपाल्चोकदेखि यो कार्यक्रम सफल बनाउन यहाँहरू बिचमा उपस्थित भएको छु। सो साथी भाइ जोगाउनु छ रैथाने खानालाई, घुम्ती निरालेट भयो, सानो मायालाई बाटैमा भेट भयो। एउटा कुरा बुझौँ है दाजु भाइ, प्रयोग गरौँ रैथाने खानालाई, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे म पनि त कलेजमै जाने हो, स्कुलमा जाउँ भने अलिक उमेर गइसक्यो होइन। हे म पनि त कलेजमै जाने हो, भोलिदेखि रैथाने खाने हो। लेट भयो, सबै दाजुभाइ यही ठाउँमा भेट भयो। म पनि त कलेजमै जाने हो, भोलिदेखि रैथाने खाने हो। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
ए तिमीले कुरो गर्यो नि काइदा, आँटो पिठो खाएसी झन् फाइदा।
हो नि हो।
तिमीर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। तिमीले कुरो गर्यो नि काइदा, आँटो पिठो खाएसी झन् फाइदा। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे अरूको मन कस्तो छ कस्तो छ, बुझ्नुभयो? अरूको मन कस्तो छ कस्तो छ, आँटो पिठो खाएको जस्तो छ। अरूको मन कस्तो छ कस्तो छ, आँटो पिठो खाएकै जस्तो छ। घुम्तीनिर लेट भयो, हाम्रो सरहरूलाई यही ठाउँमा भेट भयो, सबैजनालाई यही ठाउँमा भेट भयो।
हे बुझ्दैछु ढिलो, आँटो पिठो खाएको ज्यान फुर्तिलो।
हो कि होइन?
तिमीर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। बल्ल कुरा बुझ्दैछु ढिलो, पिठो खाएको ज्यान हेर फुर्तिलो। घुम्तीनिर लेट भयो, सानो मायालाई रैथाने भेट भयो।
र बेलुका पनि खानाको परिकार बनाउने हाम्रो गृहिणीहरू यहाँ हुनुहुन्छ। अब भन्दाखेरि घरको गृहलक्ष्मी पनि उहाँहरू नै हो, होइन? अहिले जसरी हाम्रो यो मौलिक भान्साघर र हाम्रो रैथाने यो जुन जैविकताका सम्पूर्ण मित्रहरूले यसरी यो सञ्चालन गर्नुभयो। आज यो एक दिन मात्र होइन, करिब करिब माघे सङ्क्रान्तिको दिनदेखि सुरु भएको 84 व्यञ्जनको विषयमा मैले तपाईँहरूको उहाँ गृहिणीहरू हुनुहुन्छ, उहाँहरूलाई थाहा छ यो 84 व्यञ्जन के हो भन्ने विषयमा पनि उहाँहरूलाई थाहा छ। र अर्को एउटा कुरो के हुन्छ भनेर जसरी अहिले यहाँहरू आउनु भएको छ, एउटा कुरो के हुन्छ भन्दा चाहिँ यो वास्तवमा यो जुन रैथाने परिकार यहाँलाई थाहा छ, हामीले रैथाने जुन यहाँहरूले पनि अब हामीहरूलाई चाहिँ नि अब हामीले त्यो रैथाने बजारलाई 3 महिना मात्र भनेर बुढानीलकण्ठको प्राङ्गणभित्र भनेका थियौँ। तर अब कसरी व्यवस्था गर्ने भन्ने विषयमा हामीले सोचिरहेका छौँ। गाँजा खाने हाम्रा दाजुभाइ र त्यो इन्जेक्सन लगाउने मान्छेहरूले त्यो उसको ध्वस्त बनाएको छ, त्यो हामी अब केही दिनमा मर्मत गरेर अब त्यसलाई त्यतातिर लानुपर्छ भन्ने विषयमा हामी त्यो पनि छौँ। त्यसैले गर्दाखेरि जुन यो अहिले यो मौलिक जुन जैविक विविधता छ, यो लिएर आउनका लागि हामी सबै नेपाली लाग्नुपर्छ। यो लिएर आइसकेपछि नै हाम्रो मौलिकता हुन्छ र हाम्रो संस्कृति जोगाउनुपर्छ। तपाईँहरूलाई थाहा छ, बुढानीलकण्ठले नगरपालिकाले संस्कृति जोगाउने विषयमा धेरै कार्यक्रमहरू गरिरहन्छ।